सुनसरी जिल्लाको धरान घर भएका निर्भीक तामाङ इलाम जिल्लाको रङ्गोपालिका 2 दुधेबाट हराएका बच्चा के साँच्चैकै भेटेका हुन् त? यसै भिडियोमा सम्पूर्ण कुराहरू खोल्नेछौँ, हामीसँग रहनुहोला।
नमस्ते सम्पूर्ण मेरो अब टिभी हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विषय हो निर्भीक तामाङ। आज पनि म बाटोमा यात्रा गर्दै गर्दा म अहिले पाँचथर जिल्लाको कुमाई गाउँपालिकाबाट यो भिडियो निर्माण गरेर तपाईँहरूको माझमा राख्दैछु। म पसिनै पसिना छु हिँड्दै हिँड्दै यात्रा गर्दै गर्दाखेरि मलाई केही कुराहरू प्राप्त भइसकेपछि तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, केही क्लु बाहिरिएको छ, त्यो क्लु तपाईँहरूको माझमा हामी राख्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नु पर्ने हुन्छ। तपाईँले भिडियोलाई काट्दै अनि स्किप गर्दै हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। भिडियोलाई त्यसै गरी म भन्न चाहन्छु, भिडियोलाई कट नगरिकन नसरिकन हेर्नको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरैले भन्नुहुन्छ निर्भीक तामाङको किन अपडेटहरू हाल्न छोडेको, किन नहालेको भन्नुहुन्छ। के गर्नु हजुर, हाल्न त मन लाग्छ, अपडेट दिनु मन लाग्छ, तर धेरैले गाली गलौज गर्नुहुन्छ र गाली गलौज गरे तापनि मैले आज केही कुराहरू म सामु आएका कुराहरू, म भएको सम्म आएका कुराहरू तपाईँहरूको माझमा लिएर आएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। तपाईँले गाली गलौज गर्न पाउनुहुन्छ, तर तपाईँको छोराहरू, तपाईँको बच्चाहरू, तपाईँको भतिजोहरू, तपाईँका साथीका छोराछोरीहरू जब हराउँछ नि अनि हराएको दिन थाहा हुन्छ क्या, गाली गलौज गरेको, यसो गरेको। निर्भीकको अपडेट गरिरहँदाखेरि, निर्भीकको अपडेट चाहिँ दर्शक माझमा राखिरहँदाखेरि धेरैले त हाल्नुपर्छ अपडेट, त्यो बच्चालाई भेटाउनुपर्छ, रबिन बाबु, रबिनजी, रबिन सर भन्नुहुन्छ, तर नबुझ्ने अबुझहरूले चाहिँ धेरै गाली गलौज गर्नुहुन्छ क्या। हिजोको दिनमा निर्भीक तामाङ इलाम जिल्लाको रङ्गोपालिका 2 दुधेबाट हराउँदाखेरि निर्भीकको हजुरबासँग समन्वय गरेर ल निर्भीकको लागि आवाज उठाउनुपर्छ, पत्रकार सम्मेलन गर्नुपर्छ भनेर म लागि पर्ने व्यक्ति हो। म खुद लागि परेको मान्छे हो। म तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई मजासँग थाहा छ, तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस् अनि मात्रै गाली गर्न सुरु गर्नु है। अहिले नै आतुर नगर्नुहोस् गाली गर्नको लागि, लेख्नको लागि, जे पाए त्यही लेख्नको लागि। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस् अनि मात्रै गाली गलौज गर्नको लागि राम्रो ठान्छु म तपाईँहरूलाई, अनि मात्रै गाली गर्नुहोला। हिजोको दिनमा हामीले निर्भीक तामाङलाई कति खोज्यौँ, हाम्रा सहकर्मी साथीहरूले भात पानी नभनिकन इलाम जिल्लाको रोङ्गोपालिका 2 दुधेबाट हराएका थिए निर्भीक तामाङ। उनको हजुरआमाले चाहिँ पसल लाने समयमा विवाहको पर्सिपल्ट मामाली गाउँको हजुरआमाले, हजुरआमा पर्ने भनौँ न, माम पर्नेले, बजु पर्नेले पसलबाटै लापत्ता, अरू बच्चाहरू चाहिँ सकुशल थिए त्यही उनको बजुसँग भनेर भनेको थिए। अनि प्रहरीले ती काइँली मामला कहिले काइँली हजुरआमालाई चाहिँ, काइँली बजुलाई चाहिँ जुन अनुसन्धानमा गर्नको लागि राखे 24 दिन हिरासतमा। यो कुराहरू पनि तपाईँलाई थाहा नै छ होला। निर्भीकका अपडेटहरू तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने चाहिँ। अनि तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु भनेर पनि लेख्नुहोला। होइन, कहाँ कहाँबाट चाहिँ निर्भीकको खोजीमा हुनुहुँदैछ, निर्भीक तामाङ भेटिनु पर्दछ होइन, त्यो पनि हामीलाई जान्न मन लाग्यो मलाई। र तपाईँहरूको कोही कसैको पैसा फसेको छ, पैसा उठाउन सक्नु भएको छैन अनि लामो समयदेखि भने त्यसको लागि हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ, स्क्रिनमा छ हाम्रो नम्बर 9808112425मा फोन गरेर तपाईँका समस्याहरू टिपाउन सक्नुहुन्छ है। अनि म भन्न चाहन्छु कि तपाईँहरूलाई धेरै म अल्मलाउन चाहदिनँ म धेरै तपाईँहरूको समय बर्बाद, तपाईँहरूको काम के के काम गर्दै हुनुहुन्छ होला, त्यसको कामको बावजुद पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। निर्भीक तामाङ चाहिँ हालसम्म भेटिएका छैनन्। मैले तपाईँलाई धेरै भिडियो लामो बनाउन चाहिनँ, किनभने एउटा निर्भीकको परिवारलाई मैले एउटा वचन दिएको थिएँ, वचनको पक्का हुनुपर्छ छोरा मान्छे भइसकेपछि भनेर चाहिँ मैले आज पनि एउटा निर्भीक तामाङ चाहिँ भेटिएका छैनन् भन्ने हिसाबले चाहिँ यो भिडियो सम्प्रेषण गरे तपाईँहरूको माझमा सार्वजनिक गरेँ। निर्भीक तामाङको भिडियो आज मात्रै नोटिफिकेसन तपाईँको फोनमा आएको छ भने निर्भीक तामाङको घर हो सुनसरीको धरान। उनको हजुरआमा उनको हजुरबा अनि उनलाई जन्म दिने आमा अनि दुईटा जम्ले बहिनी इलाम जिल्लाको रङ्गोपालिका 2 दुधे विवाह खानको लागि गएका थिए। त्यही समयमा चाहिँ निर्भीक तामाङलाई उनको काइँली मामले पसल लाने समयमा पसलबाट ती बच्चा लापत्ता भएका हुन्, हराएका हुन्। तपाईँहरूलाई मैले यो कुरा जानकारी गराएँ दर्शक महानुभावहरू, र अत्यन्तै दुःख लागेको छ। मैले हिजोको दिनमा पनि निर्भीक तामाङ भेटिनुपर्छ भनेर चाहिँ आवाज उठाएको हो, पत्रकार सम्मेलन गरेको हो। त्यो तपाईँले निर्भीकका परिवारहरूलाई पनि सोध्न सक्नुहुन्छ। निर्भीक तामाङलाई कोही कसैले देख्नु भएको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला अथवा हाम्रो सम्पर्क नम्बर स्क्रिनमा रहेको छ 9808112425 मा कल गरेर तपाईँले देख्नु भएको छ भने जानकारी दिन सक्नुहुन्छ। र निर्भीकको अपडेट दिने क्रममा अहिले थोरै यात्रामा थिएँ म। मकैबारी छ यस्तो होइन, मकै यत्रो यत्रो भइसकेको छ। यो कुरा जानकारी गराएँ र तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।